I'm fat so what भन्छु होइन। चाहे आँधी आओस्, चाहे हुरी आओस्, जतिसुकै अब्सटेकल आओस्, म त्यो बाटो निरन्तर हिँडिरहेँ कि होइन। म एकदम उर्वर लेख्ने साहित्यकारभित्र त पर्दिनँ। त्यति बेला एक त साहित्यमै लाग्नलाई के के नि पाप गरे जस्तो, अब अहिलेको लागु पदार्थ खाए जस्तै के छोरी बुहारीहरू बिग्रन्छ भनेर पढ्न नदिने बेला, त्यो किताब पढ्न पनि त्यो बिरालोले बच्चा लुकाए जस्तो लुकाउनु पर्थ्यो है, हामीले कहाँ लुकाएर पढ्ने भनेर।
त्यो बेलामा अनि प्रेम हुनुपर्छ, अनि प्रेम भएपछि बिछोड हुनुपर्छ, अनि मात्रै साहित्य चाहिँ फुर्छ भन्ने खालको व्याख्या हुन्छ नि। दिदीको चाहिँ के थियो त्यो त्यस्तो खालको प्रेम स्रेम भयो कि भएन?
त्यो चाहिँ त 100% रङ कुरा हो। लेखनको एउटा चरम बिन्दुमा पुगेपछि मान्छेलाई मुक्ति भएको अनुभूति हुन सक्छ नि त। मेरो सोचमा चाहिँ सबै कुरा भ्रम हो होइन, तर बाँच्नको लागि बाँच्ने एउटा सुन्दर बहाना हो र साहित्य लेखन भनेको आत्मसन्तुष्टि चाहिँ हो। मैले जे लेखेँ लेखेँ, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, मेरो सन्तान हो है। त्यस कारण मैले बराबर माया दिएर राख्छु। अब कस्तो राम्रो राम्रो भाइ बहिनीहरू आइरहेको छ लेखनमा, यस्तो राम्रो राम्रो कविहरू आइरहेको छ, मुक्तकारहरू आइरहेको छ, कथाकारहरू आइरहेको छ। अब हामीले दिने भनेको त्यही नै हो के, त्योभन्दा बढी केही होइन भने चाहिँ एउटा विश्राम लिनुपर्छ भन्ने मनस्थितिमा छु। व्यथित दाइले यत्तिकै जिस्काएर मलाई मुक्तक साम्राज्ञ ल मुक्तक सुनाउ सुनाउ भन्नुहुन्थ्यो। मैले त पूर्ण आयु बाँचिसकेँ, तर भोलिको पुस्ताको लागि पिर लाग्छ मलाई। राजनीति मेरो रुचिको विषय होइन, तर फेरि कलेज पढ्दा जान्नु, चिन्नु न जान्नु सिक्नु न केमा राजनीति शास्त्र लिएर किन पढ्या होला है। तर म चाहन्छु कमसेकम राजा वीरेन्द्रले अघि सारेको शान्ति क्षेत्र चाहिँ कायम अहिलेको यो सरकारले गर्यो भने त अबको छोरीहरूले आफ्नो हक माग्नुपर्छ। आधा आकाश होइन, पुरा आकाश हो। म पुरा आकाश हुँ, I can do भनेर अबको छोरीहरूले चाहिँ भन्नुपर्छ।
सोच्नुपर्छ।
मेरो साथी, मेरो असल साथी भनेको मै हो। मैले आफ्नो दुःख कसैलाई पनि पोख्दिनँ, म आफैसँग पोख्छु। मेरो लागि म जतिको असल साथी कोही हुनै सक्दैन। हाम्रो त यस्तो राम्रो मोती जस्तो दन्त लहर त मुस्कुराउनुको लागि हो नि होइन। त्यस कारण यस्तो मिठो मुस्कानको लागि दिएको किन उपयोग नगर्ने?
नमस्कार। आजको स्रष्टा र संवाद कार्यक्रममा कथा, कविता, गीत, मुक्तक र उपन्यास लेखन मार्फत 5 दशकभन्दा लामो समयदेखि नेपाली वाङ्मयको श्रीवृद्धिमा योगदान पु¥याउँदै आउनुभएकी उषा शेरचन 71 वर्षको उमेरमा पनि उत्तिकै सृजनशील हुनुहुन्छ। मन, वचन र कर्मले सधैँ सकारात्मक ऊर्जा प्रवाह गर्ने उषा दिदी किशोर वयमै कविता लेखेर विद्रोहको उकाली चढेको बताउनुहुन्छ। उहाँका अक्षरहरुका शिबिरबाट त्रासदीका हिमनदी, नजन्मेका आस्थाहरू, सर्वकालीन पीडा र जागृतिका शङ्खघोष, साथै कथासङ्ग्रह तेस्रो रङ्ग र बेग्लै म र उपन्यास आदि प्रकाशित छन्। उहाँका केही गीतहरू रेडियोमा बज्छन् भने 6वटा गीती एल्बमहरू अभिप्सा, सञ्चयन, मेरो माटो मेरो गीत, संवेदन र आकाश छुने रहर छन्। साहित्यलाई समाजको ऐना बताउने उषा शेरचन जीवनका उज्याला र अँध्यारा पाटाहरूलाई उत्खनन गर्न रुचाउनुहुन्छ। मन, वचन र कर्मले सधैँ सकारात्मक ऊर्जा प्रवाह गर्न रुचाउने उषा शेरचनसँग अबको केही बेर उहाँका लेखन र जीवन चर्चाबारे कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार अनुपम रोशन बहिनी, thank you so much.
स्रष्टा संवादमा यहाँलाई स्वागत छ।
Thank you, मलाई बोलाउनु भयो, यहाँ सबै दर्शक श्रोतामाझ उपस्थित गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो छ अहिले अवस्था, स्वास्थ्य कस्तो छ?
स्वास्थ्य त एकदम दुब्लो छु है, तर मेरो फन्डा सजिलो छ, I'm fat so what भन्छु होइन।
स्वास्थ्य अवस्था सब
रामदेव बाबा पनि एक दिन बित्नुहुन्छ, म पनि एक दिन मर्छु भन्ने फन्डा छ मेरो। मोटो छु, अरू त सब ठिक छ।
अब अलिकति साहित्य, समाज, जीवनका कुरा हामी केही बेर गर्नेछौँ।
हजुर अवश्य, हजुर
कुरा लेखनबाटै सुरु गरौँ।
हजुर हजुर।
हजुरको लेखन कसरी सुरु भयो दिदी?
यस्तो हो, सानैदेखि संवेदनशील त म थिएँ नै होइन, तर सबै साहित्यकारहरूमा अथवा कलाकारहरूमा सबैमा एउटा जन्मजात गुण त हुनैपर्छ भन्ने सोच्छु म होइन। त्यसकारण बच्चैदेखि हरेक कुराहरूलाई एकदम सूक्ष्म दृष्टिले हेर्ने होइन, बेग्लै एङ्गलबाट हेर्ने खालको चाहिँ थिएँ म, संवेदनशीलै थिएँ।
हजुर।
त्यसपछि अब हाम्रो जमानाको कुरा गर्दा त आजभन्दा 7 दशक अगाडि तपाईँको मुवाभन्दा पनि म 12 वर्षले जेठो होइन, भनेपछि अब तपाईँहरू त मेरो छोरी नातिनी पुस्ता होइन, त्यहाँ जानुपर्ने हुन्छ। त्यति बेलाको समाज अहिले जस्तो महिला मैत्री छैन। अहिले त महिला मैत्री छैन भने त्यति बेलाको समाज होइन, भर्खर भर्खर स्कुल जान हाम्रो दिदीहरूको पुस्ताहरू भर्खर भर्खर स्कुल जान थालेको अवस्था थियो र सौभाग्यवश हामी पनि स्कुल जाने मौका पाएँ। मेरै हजुरबुवाले भीमबहादुर भट्टचन, मेरै बुवा जफरबहादुर भट्टचनहरू मिलेर खोलेको स्कुल थियो हाम्रो त्यहाँ। मेरो अबुवाहरू निकै शिक्षालाई पनि प्राथमिकता दिने भएको भएर त्यही स्कुलमा चाहिँ मैले आफ्नो स्कुलको प्रारम्भिक शिक्षाहरू ग्रहण गर्ने मौका पाएँ।
तर हजुर त भाग्यमानी नै त्यो मामलामा।
हो, त्यो एकदमै एकदम
हजुरको उमेरका धेरै महिलाहरू हुनुहुन्छ जो स्कुलै टेक्न पाउनु भएको छैन।
अफकोर्स।
मेरै आमाले पनि स्कुल टेक्नु भएन होइन।
हजुर हजुर।
अनि त्यो बेलामा त्यसरी पढ्न पाउँदा अनि सृजनशील यात्रामा यसरी हिँड्न पाउँदा अहिले आफूलाई गर्व महसुस पनि हुन्छ होला नि कति ठाउँमा।
तर त्यसको क्रेडिट त 100% मलाई जान्छ, फेरि कसैलाई पनि जाँदैन। जब मान्छेमा एउटा प्यासन हुन्छ नि त, त्यो प्यासनलाई चाहिँ कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ चाहे आँधी आओस् चाहे हुरी आओस् जतिसुकै अब्सटेकल आओस्, म त्यो बाटो निरन्तर हिँडिरहेँ कि होइन।
हजुर हजुर,
म एकदम उर्वर लेख्ने साहित्यकारभित्र त पर्दिनँ, तर म निरन्तर कुनै पनि कुराले मलाई छेकेन र नछेकेर अहिले झन्डै मैले साहित्यमा लागेको पनि अब आधा शताब्दी भइसक्यो भनेपछि त्यो हो।
एकदमै। अनि यो साहित्यमा जस्तो रुचि भनौँ न, साहित्यमा कसरी त्यो बेलामा त साहित्य लेख्ने पढ्ने भन्ने त्यति धेरै थिएन, त्यसमाथि पनि अब हजुरहरूको समुदायमा अझै कम हुन्छ होइन।
हजुर हजुर। थिएन थिएन।
अनि कसरी यो साहित्यप्रति हजुरको चाहिँ आकर्षण भयो?
त्यही त भने साहित्यकार हुनु लेखेको छ भने नियतिले के जे हुनु लेखेको छ नियतिले त्यो तारतम्य मिलाउँदो रहेछ जस्तो लाग्यो। खासमा मलाई त्यो साहित्यप्रतिको रुचि जगाउने चाहिँ मेरो छिमेकी हुनुहुन्छ इन्दिरा बाटाजु, अहिले चाहिँ श्रेष्ठ। अनि एकजना चाहिँ विन्ध्यवासिनी सिनेमा हलको मालिक पोखराको उहाँ जित प्रसाद बुवाको छोरी शारदा। तिनीहरूले कहाँ कहाँबाट किताब ल्याउँथ्यो त्यो मलाई थाहा छैन, तिनीहरूले मलाई लुकाएर किताब दिन्थ्यो होइन। मेरो साथीहरू एकजना चाहिँ मेरो क्लास फ्रेन्ड हो, इन्दिरा चाहिँ मेरो क्लास फ्रेन्ड चाहिँ होइन, मेरो छिमेकी वारिपारि घरको होइन।
हजुर,
अनि त्यो किताब पढ्न पनि त्यो बिरालोले बच्चा लुकाए जस्तो लुकाउनु पर्थ्यो है, हामीले कहाँ लुकाएर पढ्ने भनेर। त्यति बेला बत्ती थिएन, बिजुली बत्ती थिएन। अनि त्यो रातभरि टुकीमा कहिले रात पर्ला नि त्यो टुकी पालेर काम सिद्धिएपछि गएपछि त्यो एउटा किताब चाहिँ सिद्ध्याइदिन्थेँ मैले। त्यस्तो खालको पढ्न लुकाएर पढ्नुपर्ने, दिनमा त पढ्ने सम्भावना नै छैन।
लुकाएर पढ्नुपर्ने, जस्तो खुलेर पढ्दाखेरि के परिवारबाट नपढ भन्ने हुन्थ्यो कि अथवा के हुन्थ्यो?
एक त स्कुलमै गएर पनि नगए पनि हाम्रो चाहिँ कस्तो थियो भने मेरो मुवाहरू, मेरो मुवाको जेनेरेसन र मेरो टोल त पुरा नेवार समुदायको बिचमा हाम्रो एउटा मात्रै घर हो नि त, थकालीको घर। र पहिलो थाकोलाबाट माइग्रेट भएर आउने पहिलो बसाइसराई गर्ने घर हाम्रो हो होइन। अनि त्यसपछि हाम्रो टोलको निनीहरू अजीहरू सबै हामीले नेवार भाषामै सम्बोधन गर्थे। उहाँहरू असाध्यै सिपालुहरू हुनुहुन्थ्यो, जे कुरामा पनि सेलरोटी बनाउने, फिनी रोटी बनाउने, झिनिया रोटी बनाउने, टपरी गाँस्ने, स्वेटर बुन्ने, त्यो हरेक क्रोसे बुन्ने, छुवालीको त्यो बुन्ने, सबै बत्ती काट्ने, माला गाँस्ने होइन। अनि हाम्रो मुवाहरूले चाहिँ त्यसमा निपुण बनाउन चाहने के। खाना पाककलामा त थकाली भइहाल्यो। मेरो अबुवा त झन् धन शमशेरको पालामा धन शमशेरसँग कम्पिट गर्दा नि मेरो बुवा अबुवाले जहिले पनि जित्ने। मेरो अबुवा पनि अति नै क्रिएटिभ, मेरो अबुवा त झन् वेदान्त पनि उस्तै होइन, सङ्गीत त्यस्तै, अनि त्यसपछि त्यो श्रृङ्गार कलामा पनि एकदम पोख्त, अनि त्यो ब्याकग्राउन्ड त्यो पर्दाहरूको त्यो नाटकहरू खेलाउँदाको ब्याकग्राउन्डमा त्यस्तो खालको मेरो बुवा अबुवाहरू त, मेरो अबुवाहरूको त गुणमा त 1-10% पनि हामीमा छैन होला।
अनि दिदीले नाटक पनि खेल्नुभयो क्यारे है?
खेल्यो खेल्यो यस्तो थियो। अनि त्यसपछि अब त्यति बेला एक त साहित्यमै लाग्नलाई के के नि पाप गरे जस्तो, अब अहिलेको लागु पदार्थ खाए जस्तै के छोरी बुहारीहरू बिग्रन्छ भनेर पढ्न नदिने बेला, अब स्कुल गएन भने कहिले किन गएन भने नसोध्ने कि, बरु नगए नि that's fine, तर घरको काम चाहिँ गर्न सक्नु पऱ्यो, 64 कला जान्नु पऱ्यो, त्योमा चाहिँ पर्फेक्ट गर्न खोज्ने मुवाहरूले। उता चाहिँ पढाइमा चाहिँ खासै त्यो के अरे प्रायोरिटी चाहिँ उहाँहरूले नदिने कहाँ जान्नुपर्छ भन्ने खालको थियो क्यारे।
नदिने, नपढे पनि हुन्छ तर काम चाहिँ जान्नुपर्छ।
तर मलाई चाहिँ फेरि किताबप्रतिको चस्का यसरी लागिसकेको थियो कि अब त्यो कहाँबाट किताब पाउँ र पढौँ भन्ने। त्यति बेला त साहित्यको भोक एकदमै बढी थियो, तर पुस्तक पाउँथेन।
अक्सर मान्छेहरूलाई नि दिदी त्यो बेलामा त्यो साहित्यतिर रुचि हुनलाई अनि यस्तो भनौँ न अलि सिरियस टाइपको सङ्गीतहरू सुन्नका लागि त्यो बेलामा अनि प्रेम हुनुपर्छ, अनि प्रेम भएपछि बिछोड हुनुपर्छ, अनि मात्रै साहित्य चाहिँ फुर्छ भन्ने खालको व्याख्या हुन्छ नि। दिदीको चाहिँ के थियो त्यो त्यस्तो खालको प्रेम स्रेम भयो कि भएन?
त्यो चाहिँ त 100% रङ कुरा हो। मान्छेले गीत लेख्छ है, त्यो गीत मेरो कुरा त हुँदैन। गीत हामीले त समाजलाई देखेको भोगेको कुरा लेख्ने हो कि, त्योसँग त रत्ती भर पनि अब कोही होला नि होइन। त्यसो त सबै कुरालाई एकै ठाउँमा परिभाषित गर्न चाहिँ सकिन्न, हुनुहुन्छ होला त्यस्तोहरू पनि, तर मेरो मामलामा चाहिँ त्यो कदापि होइन। म आफैमा स्वतस्फूर्त रूपमा प्रस्फुटित भएपछि लेख्ने खालको मान्छे हो र म एकदम संवेदनशील थिएँ। तर लेख्ने भनेर त्यस्तो उर्वर लेख्ने त होइन, तर लेख्थेँ, त्यही हो।
धेरै जस्तो त्यस्तो हुन्छ, जस्तो टिनेजरमा प्रेम हुन्छ अनि प्रेम त्यो एकदमै क्षणिक हुन्छ।
हे भगवान्, हाम्रो पारामा त्यस्तो प्रेम सेम भन्ने कुरा त त्यो दूर की बात होइन, त्यस्तो त केही सोच्नै नपाउने त। तर कहिलेकाहीँ त एकदम रिस पनि उठ्छ होइन, प्रेममा पर्न पाएको भए कस्तो हुन्थ्यो होला त्यो अनुभव।
साँच्चीकै परिएन।
कहाँ त्यस्तो त चान्सै छैन कि, त्यस्तो केही सोच्दै सोचेन। तर जब म कलेजमा गएँ, तर केटा साथी केटा साथीको बिचमा म एउटा केटी हुन्थेँ होइन, तर यति विशुद्ध, एकदमै विशुद्ध फ्रेन्डसिप के हाम्रो, त्यसमा कुनै त्यस्तो खालको त्यो कुनै पनि त्यो कञ्चन पानी जस्तो खालको रिलेसन त्यस्तो केही छैन।
तर विशेष गरेर केटाहरू त जतिसुकै भनौँ न साथी भने पनि आकर्षित हुने, प्रस्ताव राख्ने त्यस्तो त थियो होला नि।
मलाई चाहिँ त अब जस्तो भनौँ यो एउटा दुईवटा लभ लेटर चाहिँ कहाँबाट को कसको त आएको जस्तो लाग्छ मलाई स्लाइटली होइन, तर त्यो मैले नचिनेकै मान्छेहरूबाट होइन। अनि त्यसपछि जब मेरो कविता प्रकाशित भइसकेपछि चाहिँ त्यो पत्र मित्रताको एउटा हुइम थियो त्यति बेला होइन, तर त्यहाँ कहाँ कहाँ दार्जिलिङदेखि कहाँ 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 कहाँबाट त लेटर त आएको थियो, तर त्यो चाहिँ मैले जम्मा गरेर राख्नुपर्छ भन्ने कन्सेप्ट पनि भएन होइन।
हो
त्यो खालको त्यो यस्तो थियो कि अलि हाम्रो मुवाहरू अलिक कडा कडा स्वभावको भएको भएर पनि होला, अथवा बच्चैदेखिको त्यो संस्कार हाम्रो दिमागमा राखिदिएको भएर पनि हुनसक्छ, त्यतातिर खासै ध्यानै गएन क्या।
है। अनि हजुरको विवाह चाहिँ माघी विवाह नै भएको?
यस्तो हो, मेरो आफ्नै सोल्टी हो नि त। फेरि हाम्रो त कस्तो छ नि, बच्चैदेखि सोल्टीहरूलाई जिस्काउने, हाम्रो त मामा चेला फुपू चेला बिहा हुने जात हो नि त। मेरो श्रीमान चाहिँ मेरो आफ्नै फुपूको छोरा, र हाम्रो चाहिँ कस्तो हुन्छ भने पहिलो हकै सोल्टी सोल्टीमा लाग्छ के। म त यति धेरै सोल्टीको धनी फेरि है, यति धेरै सोल्टी, मेरो श्रीमानहरूको 10 भाइ भयो, 10 जनै मेरो सोल्टी होइन, म जोसँग पनि बिहा गर्नु मिल्ने होइन, तर मभन्दा उमेरले सानो दियोरहरू हुनुहुन्थ्यो एउटा कुराले। अनि उहाँहरूको अर्को थियो फेरि मेरो मामाको छोराहरू, फुपूको छोराहरू एकदम सोल्टीको धनी, अझै पनि बिहा नगरेका सोल्टीहरू छन् ल अझै पनि। भनेपछि सोल्टीको चाहिँ भयङ्कर धनी, तर जिस्काउने हाम्रो त अब फलाना ऊ यो भन्ने, अनि सोल्टीहरूदेखि टाप ठोक्ने क्या हामीहरू भाग्ने है।
त्यो बेलाको समय नै त्यस्तै।
त्यस्तो खालको।
अनि नाटक चाहिँ कति समय खेल्नुभयो दिदीले?
यस्तो छ, जब हामी पृथ्वीमा यस्तो भयो, म एसएलसी पास गरेपछि चाहिँ मैले त्यति बेलादेखि नै कविता लेख्थेँ, तर म भित्र मात्रै सीमित थियो त्योमा होइन, कसैलाई थाहा थिएन मैले कविता लेख्छ भनेर, कथाहरू लेख्छ भनेर। अनि म एसएलसी सिद्धिएपछि, एसएलसी सिद्धिनेसम्म त सबै बिहा भएर सिद्धि, इन्दिराको बिहा भयो, शारदाको बिहा भयो, भयभरको साथीहरूको सबैको बिहा भएपछि अनि हाम्रो मुवाहरूले एसएलसी भन्दा किन पढ्नु पर्यो, अब सबै साथीहरूको बिहा भइसक्यो, बिहा गरेर जाने त्यस्तो माथि। म चाहिँ अलिक विद्रोही विद्रोही खालको त थिएँ, तर विद्रोही भनेर जस्तो विद्रोही पनि दुई प्रकारको हुन्छ नि, नराम्रो बाटोको विद्रोही होइन, राम्रो बाटोको विद्रोही थिएँ म होइन। त्यसपछि मेरो मुवासँग झगडा गरेर रोएर त्यति बेला मैले भन्थेँ मेरो मुवालाई सेन्ट मेरिज पढाइदियो भन्थेँ मैले। त्यो बेला म स्कुलमा हुँदा मैले सेन्ट मेरिजको बारेमा थाहा थियो, पोखरामा बसेर होइन। त्यस्तो खालको अलिकति के भन्छ त्यो एम्बिसियस पनि थिएँ जस्तो लाग्यो कि म आफूलाई होइन। मेरो बहिनीहरूले त भनेन, मैले त भनेँ मेरो मुवालाई मलाई सेन्ट मेरिज पठाइदियो, म काठमाडौँ पढ्न जान्छु भनेर एसएलसी भन्दा पहिला। अनि एसएलसी सिधैपछि त म त हर हालमा पढ्ने भनेर म काठमाडौँमा आएर आरआर कलेजमा पढेर प्रतिसरा सायमी, सुलोचना मानन्धर, हाम्रो अभि सुवेदी दाईको श्रीमती बिन्दु होइन, मैले त भाउजू भन्छु अभि सुवेदी दाईको हिसाबले, अष्टलक्ष्मी साक्ष्यहरू, उहाँ अष्टलक्ष्मी साक्ष्य र सुलोचना चाहिँ म त्यति सम्झन्न, प्रतिसरा चाहिँ एकदमै सम्झन्छु मैले। तर त्यति बेला प्रतिसराले लेख्छ भनेर मलाई थाहा थिएन, मैले लेख्छ भने प्रतिसरालाई थाहा थिएन, सुलोचनाहरूले लेख्नुहुन्छ भने थाहा थिएन। हामी एकै ग्रुपका हौँ, समकालीन हौँ हामी।
अनि अहिले आएर नि दिदी, अब 71 वर्ष पुगेँ भन्नुहुन्छ होइन, अहिले आएर यत्रो समाज देख्नुभयो होइन, जीवनका धेरै उकाली ओह्रालीहरू पार गर्नुभयो, साहित्यमा निरन्तर लागिराख्नु भएको पनि छ, के हो जस्तो लाग्छ साहित्य?
अफकोर्स हजुर। तर अब जस्तो उदाउँदो घाम तपाईँहरूले भन्न त मिल्दैन होइन, तर म अस्ताउँदो घामले मेरो कविताको शीर्षक पनि अन्त्यको अस्ताउँदो घाम एक नागरिकको प्रश्न छ मेरो अबको आउने प्रकाशोन्मुख कविता र अब निस्कँदैछु होइन।
कविता सङ्ग्रह हजुर,
म जस्तो अस्ताउँदो घामले लागेको चाहिँ सबै भ्रम हो। एक्चुली जे पनि जे छ तपाईँहरू यहाँ बसिरहेको छ, हामी गरिरहेको छ, त्यो बाँच्नको लागि बाँच्ने सुन्दर बहानाहरू हुन्। बहाना त चाहियो नि त, तर तपाईँहरूको उदाउँदो सूर्यले त्यो भन्न त मिलेन नि होइन। तपाईँहरू त आफ्नो पथ खोज्नु पर्यो, आफ्नो भविष्य खोज्नु पर्यो, तपाईँहरूको त लामो जीवन छ बाँच्ने। मेरो त करिब करिब भिजा आइसकेको छ माथिबाट, अब कहिले जाने, कहाँ जाने, कसरी भन्ने थाहा छैन। तर मेरो भाग्य भए बोल्दा बोल्दै हिँड्दा जस्तो यसरी अन्तर्वार्ता दिँदा बाहिर जाँदा ए उषा दिदी छैन भन्न पाएँ भने चाहिँ म एकदम खुसी हुन्छु।
त्यस्तो चाहिँ भन्न नपरोस्,
मलाई डर भने एउटै मृत्युसँग डर लाग्दैन, मलाई डर भनेको दीर्घकालीन बिरामी भयो भने त्यो चाहिँ डर लाग्छ मलाई, त्यो चाहिँ छ।
भएर बेडमा सुत्नु नपरोस्, त्यो चाहिँ कसैलाई पनि नपरोस् भन्ने लाग्छ। अनि यसरी हेर्दाखेरि चाहिँ एउटा आत्मसन्तुष्टि हो लेखन भनेको।
लेखन भनेको विशुद्ध आत्मसन्तुष्टि पनि हो र ध्यान पनि हो। हामीले मेडिटेसन गर्नै पर्दैन साहित्यकारको लागि।
कति कतिले मुक्ति पनि हो भन्छन्, कुन अर्थमा मुक्ति हुन्छ जस्तो लाग्छ हजुरलाई?
जस्तो भनौँ न, लेखनको एउटा चरम बिन्दुमा पुगेपछि मान्छेलाई मुक्ति भएको अनुभूति हुन सक्छ नि त होइन र। त्यो त कुनै पनि कुरा फेरि केही पनि कुरा परिभाषित गर्न सक्दैन भन्ने लाग्छ मलाई। चाहे कविता होस्, चाहे कथा होस्, चाहे मान्छेको जस्तो भनौँ, हरेक मान्छेको आफ्नो आफ्नो प्रवृत्ति हुन्छ, आफ्नो आफ्नो नियति हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो स्वर हुन्छ। जसरी हाम्रो स्वर स्वभाव फरक छ, सबैको सोच पनि फरक हुन्छ होइन। मेरो सोचमा चाहिँ सबै कुरा भ्रम हो होइन, तर बाँच्नको लागि बाँच्ने एउटा सुन्दर बहाना हो र साहित्य लेखन भनेको आत्मसन्तुष्टि चाहिँ हो, त्यो चाहिँ हो।
आत्मसन्तुष्टि नै हो, अन्तिममा गएर यो आत्मसन्तुष्टि नै हो।
नत्र के साहित्य लेखन सजिलो छ र? त्यो बेकारको टाउको दुखाएर लेख्नु छ, छाप्नु छ, त्यो गर्नु छ, त्यसको प्रोसेसहरू कति छ होइन। त्यो छापेर पनि के सुख छ? अचेल फेरि हार्ड पेपरहरू पढ्ने कति नै छ, पुस्तक प्रकाशित गरेर पढ्ने पाठकहरू नै कति नै छ। त्यो अहिलेको टिकटकको जमानामा झन् हार्ड पेपर कसले पढ्छ होला। तर पनि अब जस्तो भनौँ न, मैले मेरो दोस्रो कविता सङ्ग्रह सर्वकालीन पीडा र जागृतिको शङ्खघोष निस्केको 20 वर्षबाट 21 वर्ष लागेको, 20 वर्षको दौरानमा जम्मा भएको कविताहरू, त्यो कविताहरूलाई मैले फ्याँक्न पनि त सक्दैन, त्यो मेरो धर्म होइन नि त। फेरि मेरो एउटा बानी कस्तो छ भने म रोजेर छानेर राख्ने मेरो बानी छैन। मैले जे लेखेँ लेखेँ, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, मेरो सन्तान हो है। त्यस कारण मैले बराबर माया दिएर राख्छु। र त्यसमा चाहिँ मेरो पहिलो कविता के अरे जिन्दगी, जुन पहिलो छापेको कविता गोर्खापत्रमा छापेको कविता, त्यो मेरो नजन्मेको आस्थामा पनि परेको छैन, सर्वकालीनमा पनि परेको छैन, त्यो हरायो होला भनेको मैले भेट्टाएँ।
भेट्नुभयो।
अनि एउटा अभिशाप भन्ने भेट्टाएँ, त्यो 50 वर्ष पहिला लेखेको कविताहरू, त्यो दुईवटा कविता चाहिँ यसमा समाहित छ। र मैले के सोध्छु भने अब कस्तो राम्रो राम्रो भाइ बहिनीहरू आइरहेको छ लेखनमा, यस्तो राम्रो राम्रो कविहरू आइरहेको छ, मुक्तकारहरू आइरहेको छ, कथाकारहरू आइरहेको छ। अब हामीले दिने भनेको त्यही नै हो के, त्योभन्दा बढी केही होइन भने चाहिँ एउटा विश्राम लिनुपर्छ भन्ने मनस्थितिमा छु म होइन। त्यसकारण जस्तो मुक्तक सङ्ग्रह मेरो पहिलो अक्षरहरुका शिबिरबाट भयो, दोस्रो चाहिँ त्रासदीका हिमनदी पछि चाहिँ मैले मुक्तक लेख्न कम्प्लिटली बन्द गरिदिएँ र लेखेको पनि छैन। अहिले यति धेरै कन्टेन्ट पाएर दिमागमा प्रस्फुटन भए पनि मैले लेख्न छोडिदिएँ।
अनि दिदीलाई त मुक्तक साम्राज्ञी भनेरै भन्नुहुन्छ नि, यो के हो यो खासमा? यो
यस्तो हो कि खासमा त यो नरेन्द्र प्रसाई र इन्दिरा प्रसाई भाइ बहिनीको कुरा हो कि यस्तो भएको हाम्रो कविवर मूर्धन्य कवि केदार व्यथित दाई त कुलपति पनि हुनुहुन्थ्यो, केदार व्यथित दाई।
केदारमान व्यथित
अनि उहाँ चाहिँ असाध्यै साहित्यको त्यो कार्यक्रमहरू, उहाँको ठुलो बैठक थियो ज्याथामा, अनि उहाँले बोलाइराख्ने कवि गोष्ठीहरू गरिराख्ने। त्यति बेला कसैले नै मुक्तक लेख्ने थिएन।
हाम्रो मन्जु काँचुली दिदीसम्म मेरो सिनियर दिदी भयो, मेरो समकालीनहरू कसैले पनि मुक्तक लेख्ने थिएन होइन। अनि मैले मात्रै लेख्ने भएको भएर व्यथित दाइले यत्तिकै जिस्काएर मलाई मुक्तक सम्राज्ञी ल मुक्तक सुनाउ सुनाउ भन्नुहुन्थ्यो असल। अनि उहाँले मलाई आफूले स्थापित गरेको मुक्तकको त्यो व्यथित काव्य पुरस्कार मलाई दिनुभएको छ। मैले उहाँको जीवित हुँदैमा, दाइ भाउजू हुँदैमा मैले त्यो ग्रहण गर्ने पाएँ। त्यति बेला उपाध्यक्ष चाहिँ विश्व विमोहन हुनुहुन्थ्यो होइन।
मुक्तक साम्राज्ञी चाहिँ केदारमान
अनि मेरो बारेमा विश्व विमोहनले बोलेको थियो त्यति बेला। अनि केदारनाथ व्यथित दाइले चाहिँ बोलाउँदाखेरि नैलाई पनि छुटाउने थिएन, नैहरू भर्खर प्रेममा थियो जस्तो लाग्छ त्यति बेला, बिहा भइसकेको थिएन, उनीहरू मोटरसाइकलमा चाहिँ आउँथ्यो तर बिहा भइसकेको चाहिँ थिएन।
ए उबेला।
अनि त्यति बेला दाइले भनेको भएर केशवराज पिराली दाईहरू सबै दाईहरू त्यो भन्नुहुन्थ्यो, त्यो भएर उहाँहरूले त्यो भनेको हो है। तर मलाई त वरिष्ठ भनेको त मन पर्दैन, म त सबैको प्रिय दिदी उषा दिदी, दाईहरूले बहिनी भनेको, भाइ बहिनीहरूले दिदी भनेको मनपर्छ कि मलाई त खासमा त।
अनि यो मुक्तक, कविता अनि कथा, उपन्यास यी सबै चिजहरू लेखिसक्नु भएको छ। सबैभन्दा खुसी लेखनमा के चिजले चाहिँ, कुन चाहिँ लेखनले चाहिँ विधाले दिन्छ हजुरलाई
विधाले त्यो भन्नुको त अन्त हो कि छँदै छैन, त्यस्तो छँदै छैन। अझै पनि भने जस्तो लेख्नै सकेन भन्ने फिलिङ चाहिँ हुन्छ। जुनसुकै सङ्ग्रह निकाल्दा पनि ला त्यो भर्खर निकाल्दाखेरि प्रकाशित गर्दाको त्यो जुन फिलिङ छ त्यो नै छ ममा चाहिँ, के किन होला है, ला यस्तो के होला, यस्तो के, त्यस्तो खालको क्वेसन्स मार्कहरू हुन्छ मलाई।
है? जस पाठकले पढिरहँदाखेरि मलाई यो विषयमा यो विधामा पढिदिए हुन्थ्यो भन्ने चाहिँ।
त्यस्तो पनि छैन। मलाई त हरेक विधा मनपर्छ। साहित्यका विविध विधाका आफ्ना आफ्नै स्वादहरू छ। जस्तो गीतमा एकदम कोमलपन छ होइन, गीतमा मानवीय संवेदना छ, अनि त्योमा त्यो हृदयको नजिक छ होइन। कवितामा चाहिँ हाम्रो जङ्गली फुल जस्तो, सुनाखरी जस्तो, भिरमा फुलेको फुल जस्तो छ होइन। हामीले जसरी पनि त्यसलाई प्रस्तुत गर्न सक्छौँ होइन। त्यस्तै मुक्तकको चाहिँ एउटा तीर जस्तो छ, टक्क हान्न सक्छौँ। त्यस कारण त्यो मैले भनेको चाहिँ कविता, कथा जेसुकै होस्, साहित्यको जुनसुकै विधा भए पनि त्यो शाब्दिक कला हो कि जुनले जे पढ्दाखेरि मान्छेको मन छुन्छ, मान्छेको हृदय छुन्छ, त्यो नै साहित्य हो भन्ने पक्षमा छु। र म कुनै पनि विधा लेख्दाखेरि त्यो फर्मेटभित्र बसेर लेख्दै लेख्दिनँ फेरि। त्यो अचम्मको बानी छ मेरो, चाहे कथा होस् चाहे त्यो जेसुकै होस्, जुनसुकै क्षेत्रभित्र पनि त्योभित्र पढेर बसेर लेख्दिनँ म त्यही।
अनि यो पछिल्लो समय छ नि दिदी, महिला स्वतन्त्रता, यौनिकताका कुराहरू होइन उठिराखेका छन्, लेखनमा पनि दह्रो तरिकाले यस्ता कुराहरू उठिराखेका छन्।
हजुर हजुर।
हजुरको विषयमा
यस्तो स्वतन्त्रता केलाई भन्ने एउटा कुरा त्यो छ है। मेरो विचारमा त स्वतन्त्रता त्यो हो कि मान्छेको मस्तिष्कमा जो स्वतन्त्र छ, मस्तिष्कबाट भित्री मनमा जसको शान्ति छ, दिमागमा शान्ति छ, संसारको सबैभन्दा भाग्यमानी ऊ हो भन्ने लाग्छ मलाई होइन। म चाहिँ फेरि कस्तो भने महिलाको पक्षमा मात्रै होइन, पुरुषको पक्ष पनि होइन, दुवै भएन भने संसार कसरी चल्छ होइन। जति महत्त्व पुरुषको छ त्यति नै महत्त्व महिलाको छ, जति महत्त्व महिलाको छ त्यति नै पुरुषको छ होइन। खराब संसारमा सबै पुरुषहरू पनि असल छैनन्, सबै महिलाहरू पनि खराब छैनन्, सबै महिलाहरू खराब छैन, असल छैनन्। त्यो त असल र खराब त मान्छेको प्रवृत्ति, नियति होइन, मान्छेको त्योमा पनि भर पर्ने कुराहरू हुन्। तर मैले देख्दा त कस्तो भने दुवैजनाले प्यारलली समानान्तर हिसाबले जानुपर्छ। जस्तो एकले अर्कालाई होच्याएर दबाएर त्यो गर्नु हुँदैन भन्ने मानसिकतामा छु। तर पनि अब पर्सेन्टेजको प्रतिशतको हिसाबले कुरा गर्ने भए महिलाहरू नै बढी पीडित हुनुहुन्छ। जस्तो भनौँ साहित्यमा पनि भनौँ न, महिला पुरुषहरूको इतिहास कहिलेदेखि भन्नु न, महिलाहरूको इतिहास कहिलेदेखि? फेरि भारसहित हिँड्नु र भारविहीन हिँड्नुमा फरक हुँदैन र त्यो त फरक छ। जस्तो भनौँ मेरो श्रीमानले यदि लेख्ने भएको भए मैले कपी कलम टक्राइदिन्थेँ होला, ए लेखिरहेको छ डिस्टर्ब गर्नु भने चिया लैदिन्थ्यो होला, कफी लैदिन्थ्यो होला होइन।
चिया पकाएर लगाइदिनु हुन्थ्यो होला।
मलाई त ए यो कहाँ छ, ए त्यो कहाँ छ, अब त्यस्तो खालको होइन। अब हामी घरमा जाँदा पनि दिमागमा घरै बोकेर आउनु पऱ्यो, बाहिर जाँदा पनि त्यो छ। त्यसो त अहिले चाहिँ छैन है। तर जुन बेला मेरो उर्वर समय थियो त्यो थियो नि त, बच्चा हेर्नु पऱ्यो, गृहस्थी हेर्नु पऱ्यो। म त झन् 10 भाइ परिवारको सबैभन्दा जेठो म होइन।
तर म कति भाग्यमानी छु, मेरो 9जना देउरानीहरूले मलाई त्यति नै माया गर्छ, रेस्पेक्ट गर्छ। मेरो बुहारीहरूको पनि म फेभरेट सासू हो होइन, मेरो छोरीहरूको पनि म फेभरेट आमा, मेरो नाति नातिनीको धरी म फेभरेट हजुरआमा चाहिँ हुँ फेरि होइन। त्यो हिसाबले चाहिँ मलाई अहिलेको हिसाबले चाहिँ अब जस्तो म फेसबुकमा सामाजिक सञ्जालहरूमा अलिकति बढी एक्टिभ हुनुको कारण के छ भने पहिला त बच्चाहरूको जिम्मेवारी थियो। ओहो, त्यो जिम्मेवारी हुँदा हुँदा गुन्जनमा मैले यत्रो यत्रो बाबु नानीलाई छोराछोरीलाई बोकेर हिँड्थेँ, म आफै ड्राइभ गर्थेँ है। त्यति बेला कतिवटा किताबहरू प्रकाशित भएछ, त्यो विधागत इतिहास है, त्यो के अरे अङ्ग्रेजीको त्यो कन्टेम्पोरेरी कथाको कविताको त्यो त्यहाँबाट स्मारिकादेखि लिएर गुन्जनलाई मैले 12 वर्ष दिएँ होइन। मेरो दिव्य 12 वर्ष टाइम जाँदा बच्चाहरू लगेर बोकेर जान्थेँ। त्यति बेला घर व्यवस्था यता उता 24 घन्टा भए पनि हुन्थ्यो भन्ने जस्तो समय थियो। अहिले त छोराछोरी उम्किसके, आफ्नो आफ्नो जिन्दगी छन्, आफ्नो आफ्नो हिसाबले गरिरहेको छ। घरको जिम्मेवारी पनि जितेन्द्रको परिवारले हेरिदिन्छ, मैले खासै हेर्नै पर्दैन। मेरो श्रीमानलाई पनि जितेन्द्रकै परिवारले हेरिदिन्छ, मैले त्यो पनि हेर्नु पर्दैन। अब मेरो त न कुनै पनि जिम्मेवारी छैन ममा अहिले। त्यसकारण त्यो साहित्यिक कार्यक्रमहरूमा चाहिँ कतिपय ठाउँमा त आज त निस्कन्न भनेको चाहिँ सोध्छु है, त्यो चाहिँ आज म घरमा बस्छु भने त म घरमा बस्नै पाउँदिनँ। आज पनि म आज यहाँ आउने, अब त्यो अचानक आउँदिनँ भने पनि आउनै पर्ने त्यस्तो त्यस्तो परिस्थितिहरू पर्छ होइन।
नेपाली साहित्यमा नि दिदी, हजुर, नेपाली साहित्यमा नि महिला लेखिकाहरू, लेखकहरू भनौँ न, महिला लेखकहरू त अहिले त गन्दाखेरि त धेरै नै हुनुहुन्छ, तर उत्कृष्ट साहित्य लेख्न सकेनन् भन्ने खालको गुनासो।
तर त्यो पनि खुसीकै कुरा हो। हजुर छन् हजुर। त्यो उत्कृष्ट पनि केलाई भन्ने भनेको क्या, सबैले सबै पढेको छ र भन्छु क्या म।
हजुर
चाहे समालोचक हो, समालोचकले 100% बजारमा निस्केको 100% पढेको छ र, जस्तो भनौँ पारिजात दिदीहरू होइन, शङ्कर लामिछानेहरू, भूपी दाईहरू धेरै भाग्यमानी।
हजुर,
त्यो बेला भनेको स्वर्णकाल होइन, एउटा कविता मात्रै लेखे पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई थाहा हुन्थ्यो।
हो, महाकालीसम्म चल्थ्यो।
अनि त्यो के भन्छ, अनि समालोचकहरू पनि कृष्णचन्द्र दाईहरू जस्ता समालोचकहरू हुनुहुन्थ्यो। कृष्णचन्द्र दाईले मेरोमा पनि गर्नुभएको छ, लिखित छ मसँग। अनि त्यति बेला उहाँहरूले चाहिँ तिम्रो स्तर यो छ है, तिम्रो लेखन यो छ है, कुनै पनि बायस बिना होइन। अब अहिले त्यहाँ गुट उपगुट चिनेको नचिनेको, फेरि एउटा कुरा समालोचना जस्तो गालपारा विधामा हात पनि किन हाल्ने त एउटा कुराले समालोचकले पनि, कि त नेपाली कि त संस्कृत मन्त्रालय जस्तोले अथवा कि भने एकाडेमी जस्तोले सर्टेन प्रोजेक्ट गरेर सर्टेन यति पैसा अथवा लमसमको पैसा अथवा यति वर्ष यति गरेर ल आजसम्मको सबै साहित्यिक अध्ययन गर्नु, तर दशक दशक छुट्याएर गऱ्यो भने मात्रै त्यस को राम्रो छ को नराम्रो छ सही निस्कन्छ भने त्यतिकै हचुवाको भरमा हो कि सबैजना खासमा, किनभने सबैले सबै पढेको हुँदैन, पढेर साध्य छैन।
हो, सही समालोचना गर्नु।
यस्तो महँगीलाई धान्ने कि त्यो जब गालपारा विधामा हात हाल्ने कि हो कि होइन। त्यसको लागि त राज्य सरकारले अथवा एकाडेमी जस्तो संस्थाले चाहिँ हेर्नुपर्ने कुरा हो भन्ने लाग्छ। अचेल समय भनेको पनि त पैसा हो नि।
अहिले त सबै यो सामाजिक सञ्जालमा मात्रै मान्छे एक्टिभ हुने होइन, सामाजिक सञ्जालले सबै साहित्य लेखन सबै खाइदिरहेको अवस्था पनि छ होइन।
त्यो पनि होइन, त्यो पनि जस्तो भनौँ सञ्जीवनी बुटीसँगै विषको बुट पनि उम्रेको हुन्छ। तपाईँले के चोइस गर्ने त्यो त तपाईँमा भर पर्ने कुरा हो। मैले त म्याक्सिमम् सदुपयोग गर्छु। मैले त त्यहाँ आएको निबन्ध पढ्छु, कविता पढ्छु। मैले कतिपय सामाजिक सञ्जालबाट मेरो दाजु पुस्तालाई पो मैले चिन्न परेन, मेरो समकालीनलाई पो मैले चिन्न परेन। अहिलेको सबैभन्दा पछिल्लो पुस्ताको अनुज पुस्तासँग नि म त्यति नजिक चाहिँ सामाजिक सञ्जालबाटै आएको। सामाजिक सञ्जाललाई कसरी हेर्ने, कसरी पढ्ने, कसरी गर्ने भन्ने कुरा त्यो त आफूमा भर पर्ने कुरा हो।
अब साहित्य
म त त्यो च्याटिङ, ग्रुप च्याटिङ यस्तो यस्तोमा चाहिँ टाइम फाल्दिनँ म।
पनि अब जे होस् अनलाइन मार्फतै आयो भने चाहिँ पढिँदो रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।
होइन, यस्तो छ, जस्तो किताबको हिसाबले चाहिँ पहिला जुन हुटहुटी थियो त्यति बेला किताब नपाउने कुरा बेग्लै थियो। अहिले त फेरि च्याउ उम्रे जस्तो किताबहरू छन् त, कति पढेर साध्य, पढेर साध्य साध्य छैन नि, कति किनेर साध्य, कति पढेर साध्य।
हजुर, कति किनेर साध्य
एक त तपाईँहरू जस्तो उमेरको अवस्थाको त आँखाले पनि धोका दिएको छैन, पढ्न सक्नुहुन्छ। मैले त अहिले त पढ्न थालेँ भने नन स्टप आँसु आउँछ क्या, हार्ड पेपर त हेर्नै हुँदैन, म त एउटा रुमालै लिएर बस्नुपर्छ।
है।
अनि त्यस्तो गरेर अब कोही कोही चाहिँ पढ्नै पढ्नेहरू चाहिँ पढ्ने बाहेक फेरि पढेर एउटा कुराले अब मैले ज्ञानै लिएर मैले के नै पो गर्नु छ र, एउटा कुराले मैले भोक मिटेर त्यो गरेर मैले के नै पो दिनु छ र होइन। तर पढ्न सके मेरो आँखाले दिएको भए राम्रो हुन्थ्यो होइन, त्यो दिएन। जुन बेला जस्तो भनौँ न, कोही कोहीले भन्छ नि त, ओहो ढुङ्गा दिए नि खाउँ, माटो दिए नि खाउँ भन्ने बेला खाना थिएन, अब अहिले जे खान्छु भने 84 व्यञ्जन छ, डायबिटिज भएछ, खान पाएको छैन भन्ने जस्तै हो। त्यही हो, साहित्य पनि त्यही हो। त्यति बेलाको बेलामा पाएको भए जुन मैले इनपुट गर्न सक्थेँ, मैले राख्न सक्थेँ दिमागमा होइन। तर म फेरि कोहीसँग नि प्रेरित हुने मान्छे चाहिँ होइन। फेरि जति नै पढे पनि, जति नै जे गरे नि त्यो प्रेरणा लिएर त्यो गरेर लेख्ने मान्छे चाहिँ फेरि पटक्कै होइन म।
अनि छ नि यो देशमा राजनीतिक फेरबदलहरू भइरहेको छ, अब अहिले त अब नयाँ सरकार पनि आएको छ। अबको सरकारले अथवा राज्यले नेपाली साहित्यलाई कसरी अब लैजानुपर्छ भन्ने हजुरको चाहिँ मत छ?
जस्तो भनौँ, म चाहिँ कतिखेर एकदमै आशावादी हुन्छु, कति बेला एकदम निराशावादी हुन्छु होइन। किनभने मेरो उमेर त कति छ र, सत्तै परिवर्तन भए पनि देशै के बनेछ भने नि मैले भोग्ने कति हो र। मैले हदै भोगेँ, म लामो बाँचेँ 5 वर्ष बाँचुला, लामै बाँचेँ अति नै भए 10 वर्ष बाँचुला, त्यो मेरो त आयु त छैन नि। म त अब मैले त पूर्ण आयु बाँचिसकेँ। तर भोलिको पुस्ताको लागि पिर लाग्छ मलाई, विश्वसँग पनि पिर लाग्छ। मेरो चासो चाहिँ भावी पुस्ताको लागि के, चाहे विश्वको मानवहरू होस् होइन, चाहे त्यो होस्, म चाहन्छु बुद्धको देशमा होइन कमसेकम त्यो चाहिँ एकदम चाहन्छु।
मानवीयता नमरोस्, कायम रहिरहोस् होइन, भावना रहिरहोस्।
तर अब यस्तै त छ, अब तपाईँले देखिहालेछ, हामीले देखिहालेछ, कसलाई के भन्ने। हुन त मेरो अबुवा, मेरो घर पुष्पलाल आएको घर हो। मेरो अबुवाहरू त एकदमै कम्युनिस्ट, त्यति बेलाको त्यो चिनको त्यो सोभियत सङ्घको पुस्तकहरू आउने घर हो हाम्रो घर। मेरो हजुर माइतको हजुरबुवा बिपी कोइरालाको पालामा महामन्त्री भएको। हाम्रो पोलिटिकली माइतमा चाहिँ भेटरन एकदमै कङ्ग्रेस, यताको चाहिँ कम्युनिस्ट हो, दुवैको प्यारलमा गएको मान्छे हो म। तर मलाई कहिले पनि राजनीतिमा चासो लागेन, राजनीति मेरो रुचिको विषय होइन। तर फेरि कलेज पढ्दा जान्नु, चिन्नु न जान्नु सिक्नु न केमा राजनीति शास्त्र लिएर किन पढ्या होला है, न त्यो मेरो रुचिको विषय। त्यो राजनीति शास्त्र लिएर पढेपछि चाहिँ त्यो राजनीतिक कुराहरू भएपछि चाहिँ अलिकति विश्लेषणात्मक लेख लेखौँ भन्ने कुरा चाहिँ त्यो अटोमेटिक फेरि त्यो चाहिँ जाँदो रहेछ एउटा होइन। तर त्यो मेरो मनपर्ने विषय चाहिँ होइन। तर अब म निराश पनि छु, आशावादी पनि छु।
अनि छ नि दिदी, हजुर
अब कुरा मान्छेले बुझ्दैनन् होइन। मैले त सिम्पल कुरा के बुझेको भने 30-35 वर्षसम्म पुरानो सरकारलाई हेऱ्यो, 5 वर्ष अहिले जनमतले दिए म्यान्डेटले दिएको सरकारलाई हेर्नु, राम्रो गरेछ भने that's fine, नगरेपछि फेरि सडकको सडकमै झारिहाल्छ जनताले। अहिलेको सरकार भनेको त जनताको पनि सरकार हो भन्ने सोध्छु मैले चाहिँ होइन। तर अब सबै अब यो के अरे वाक स्वतन्त्रता भएको अब लोकतान्त्रिक उसमा हरेकलाई आफ्नो हिसाबले सोच्ने स्वतन्त्र छ, त्यस कारण त्यसको पनि म रेस्पेक्ट चाहिँ गर्छु सबैको।
छ स्वतन्त्रता
तर म चाहन्छु कमसेकम राजा वीरेन्द्रले अघि सारेको शान्ति क्षेत्र चाहिँ कायम अहिलेको यो सरकारले गर्यो भने त भावी पुस्ताको लागि कालान्तरसम्म त्यो चाहिँ
सम्म पनि नेपाललाई चाहिँ सुरक्षित राखिरहन्छ भन्ने हाम्रो पनि आशा छ।
त्यो चाहिँ म भित्री मनले चाहने त्यही एउटा मात्रै हो कि जसले उ गरे पनि। तर यहाँ त क्षणिक खुसी चाहन्छन् सबैले होइन। हुन त मैले खुसी चाहेर अब एउटा कुरा गर्ने नै हो भने अचेलको कतिपय छोराछोरी बिहा गर्न मान्दैन।
हजुर
अब मेरो छोराले बिहा गर्दैन, बिहा किन गर्ने भन्छ, किनभने बिहाप्रति उनीहरू कसै पनि अचेलको जेनेरेसन ग्रुपै छन् बिहाप्रति धेरै उदासीन छन् के, किनभने उनीहरूलाई त्यो यति महँगी छ नि त, अफोर्ड गर्नलाई पनि तिनीहरूले त्यति उ गर्दैन। कति चिनेकोहरू छन् है, मान्ने मेरो भतिजाहरू कति छन्, उनीहरू त्यति आकृष्ट भए जस्तो मान्दिनँ मैले। तर त्यो राम्रो कुरा त होइन नि त, किनभने त्यसमा त एउटा निराशा त व्याप्त भयो नि त। यहाँ मात्रै होइन, कति कति ठाउँमा त 0% जन्मदर कति कति घटिरहेको छ।
हो,
कोरियामा गए पनि जहाँ गए पनि त्यहाँको केटाकेटी कोही बिहा गर्न चाहँदैन, आफ्नो खुट्टामा उभिन चाहन्छन्, आफ्नो जिन्दगी आफ्नो हिसाबले बाँच्न चाहन्छन् होइन। त्यसकारण अब जस्तो शान्ति क्षेत्र कायम भएछ भने होइन, कमसेकम बुद्धको देशमा हामीलाई त सुहाउँछ पनि नि त, हो कि होइन भन्नु त?
हो, सुहाउँछ, एकदमै सुहाउँछ।
सुहाउँछ कि सुहाउँदैन भन्नु? बुद्ध जन्मेको देशलाई शान्ति क्षेत्र घोषित गर्नु त एकदमै सुहाउने कुरा हो।
अनि अब जीवनतिरै फर्क्यौँ।
हुन्छ,
जीवन छ, जीवनमा सङ्घर्ष छ, प्रेम छ, संवेगहरू पनि छन्।
छ छ।
यी बिचमा रहेर हेर्दा नि कविता के हो जस्तो लाग्छ?
यस्तो जीवन वास्तवमा भन्ने सुन्दर छ होइन, एक बारको जिन्दगी हो। तनावमुक्त त यो संसारमा को होला र होइन? हरेकको जीवनमा एउटा न एउटा समस्या, एउटा न एउटा पीडा, एउटा न एउटा हुन्छ, तर मात्रामा फरक होला, कारण फरक होला, तर मुक्त त कोही छैन। मुक्त हुनु भनेको त फेरि मुक्ति पाउनु हो नि त, सिद्धियो नि त होइन। जीवन छ र त सङ्घर्ष छ, सङ्घर्ष छ र त जीवन छ, त्यसकारण त्यो हो होइन।
कविता यो बिचमा हजुरले कविता सबैभन्दा पहिला लेख्नुभयो पनि, कविता म मूलत कवि नै हुँ भन्नुहुन्छ पनि, अनि यो बिचमा रहेर हेर्दा कविता चाहिँ एक्ज्याक्टली यो हो भनेर भन्ने मिल्ने केही छ त्यस्तो?
हो, म मूलत कवि नै हो, हो। म परिभाषित चाहिँ म गर्न सक्दिनँ, चाहे कथा होस्, कविता होस्, जे होस्, मैले भनिहालेँ नि, त्यो भनेको शाब्दिक कला हो।
हजुर,
शब्द अब लेख्ने त कदेखि ज्ञसम्म त हो होइन, हामीले शब्द खोज्ने त त्यही भित्र हो। कसरी त्यो शब्दलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ भनेर सोच्ने मात्रै न हो होइन। त्यसकारण त्यो शाब्दिक कला हो। र जुन कविताले, जस्तो भनौँ, मलाई त धुनधान मन परेको कविता तपाईँलाई धुनधान मन नपर्न नि सक्छ नि, त्यो मन पर्नुपर्छ भन्ने त केही ग्यारेन्टी छैन।
छैन छैन।
जस्तो एकजना कविको उसमा म नाम नभनौँ, कविको लोकार्पणमा गएको थिएँ, दुईजना वक्ताहरू हुनुहुन्थ्यो कि, एकजनाले मन पराएको कविता अर्कोले मन पराउनु भएन, अर्कोले मन पराउनु भएको कविता अर्कोलाई मन परेन भनेपछि त्यो दुवै कविता राम्रो हो नि त। जो उहाँको जसले राम्रो भन्यो उहाँको लागि राम्रो हो, जसलाई अर्को राम्रो हो त्यो पनि त राम्रो हो नि, त्यो नराम्रो हो र होइन नि त। त्यस कारण यस्तै हो भनेर म परिभाषित त गर्न सक्दिनँ, म त समालोचक होइन होइन। तर म कविता सुन्न चाहिँ एकदम मन पराउँछु। कविता सुनेर म त एकदम हजार श्रोता बराबरको कवि हो म। फेरि कवि श्रोता पढ्दाखेरि हल्ला गरेको त्यो गरेको मन पराउँदैन, एकदमै राम्रोसँग सुन्न मन पराउने श्रोता हो म चाहिँ होइन। त्यसकारण त्यो यस्तै हो भनेर परिभाषित चाहिँ गर्न सक्दिनँ मैले चाहिँ।
अनि नि दिदी, जीवन, प्रेम, यौन र स्वतन्त्रतालाई
यस्तो हो, हाम्रो नेपालीहरू चाहे दक्षिण एसियाको कुराहरू चाहिँ के लाग्छ भने प्रेम चाहिँ लुकाएर गर्ने, घृणा चाहिँ देखाएर गर्ने होइन। वास्तवमा प्रेम भनेको त जैविक आवश्यकता हो। जैविक आवश्यकता भनेको व्यक्ति विशेषको फरक हुन्छ। जसरी यो यति अरब मान्छेका अनुहार एउटै छैन, जसरी औँलाको छाप एउटै छैन, जसरी स्वर एउटै छैन, त्यस्तै गरेर जैविक आवश्यकता पनि एकदमै फरक हुन्छ। कसैलाई यौन चाहना एकदमै सानै उमेरदेखि हुन्छ, त्यस कारण त्यो यौनलाई पनि एजको दायरामा राख्न मिल्छ होला भनेर म सोच्न सक्दिनँ होइन। तर संयमित हुनु पर्यो होइन, के अरे मर्यादित हुनु पर्यो होइन। म के सोध्छु भने जीवनमा पाँचवटा कुराहरू जस्तो वर्जित कुराहरू चाहिँ गर्नु हुँदैन। त्यसमध्ये के के आउँछ भने लागु पदार्थहरू खानु भएन, मादक पदार्थहरू खानु भएन, चुरोट खैनीदेखि लिएर कुनै पनि मद्यपान धुम्रपान केही पनि गर्नु भएन, अपराधिक क्रियाकलाप गर्नु भएन, अवैध यौन सम्बन्ध कायम गर्नु भएन, कसैलाई ठग्नु भएन होइन, कसै आफ्नो खुसीको लागि अरूलाई घात गर्न भएन। त्यस्तो खालको त्यो पाँचवटाबाट मुक्त भयो भने जीवन प्रब्लम कसैलाई पनि जीवनमा कठिनाइ भनेकै आउँदैन क्या मैले देख्दा त। यही कारणले हो मान्छेमा त्यो सबै कुरा हुने कारणहरू। त्यस कारण हामीले टाढा खोज्नै पर्दैन। बुद्धको पञ्चशील सिद्धान्तलाई के भन्छ हामीले पालन गऱ्यो भने त्यही नै पूर्ण छ।
आत्मसात गर्यो भने
हामी के, तर म फेरि यस्तो छु, त्यो म हेर्दा 71 वर्षको बुढी मान्छे हो, म त पूजा गर्नुपर्ने पाठ गर्नुपर्ने, नो नो नो, म त्यो खालको होइन। म पाप पनि नगर्ने, धर्म पनि नगर्ने है। सकेसम्म मेरो कारणले अर्काकोलाई नराम्रो नहोस्। मैले कहिले कसैको भलो चिताउन सकेन, कहिले कुभलो चिताउँदिनँ। र म मरेछु भने उषा दिदी असल मान्छे थियो है भनेर सम्झुन् भन्ने चाहन्छु। म कवि थियो, यो थियो, यो थियो भन्ने केही छैन।
फेरि कविताको कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ कविता भनेको सङ्गीतको साथ सुर जस्तो हो। जसले कविता लेख्न सक्छ उहाँले जुनसुकै साहित्यको जुनसुकै विधामा पनि हात हाल्न सक्छ, तर आख्यान लेख्नेले कविता नलेख्न पनि सक्छ होइन, दुवैमा कलम चलाउन पनि सक्छ। त्यसकारण कविता भनेको सङ्गीतको साथ सुर हो जस्तो लाग्छ मलाई चाहिँ, म चाहिँ त्यो हिसाबले सोध्छु। त्यसकारण म त मूलत कवि नै हुँ होइन, मैले सुरुवात त कविताबाटै गरेको हो, त्यसपछि मात्रै मुक्तक हो, त्यसपछि कथा हो, त्यसपछि उपन्यास हो। अब अहिले
अब जस्तो कि बीपीले यौन साहित्यमै कलम चलाउनु भयो होइन, पारिजातको पनि धेरै जसो त्यस्तो कुराहरू आउँछ। नेपाली साहित्यमा पछिल्लो समय जस्तो यौन लेखिरहँदाखेरि हाम्रा महिला दिदीबहिनीहरू धेरैले कमेन्ट गर्नुहुन्छ, अलि आदर्शको पर्दाभित्र यौनलाई राखिनुपर्छ भन्ने खालको तर्क आइरहन्छ।
मैले त्यो भने त्योले झन् मान्छेलाई कुण्ठा हुन्छ।
दिदीको चाहिँ के छ?
मैले देख्दा कलात्मक चाहिँ हुनुपर्छ। फेरि जस्तो भनौँ यौनका पनि त तह तहहरू छैनन् र होइन, नाङ्गो डाँडाभन्दा होइन घना जङ्गलहरू हराभरा भएको राम्रो हुन्छ नि त होइन। त्यस साहित्य पनि, साहित्यमा चाहिँ होइन कलात्मकता चाहिँ हुनुपर्छ। अथवा एउटा जस्तो भनौँ मान्छेले नबुझ्ने कुरा नि स्वाभिमान र अभिमानमा, विनम्रता र कमजोरीमा, विरोध र उसमा के अरे खोइरो खन्नुमा झिनो त्यो फरकहरू छन्। त्यो फरक चाहिँ छुट्याउनु पर्छ, साहित्यकारले छुट्याउनै पर्छ त्यो चाहिँ। त्यसबाहेक चाहिँ हरेक कुराहरू जीवनका वास्तविक कुराहरू त्यसरी ढाँटेर लेख्नै हुँदैन, जे हो त्यो लेखिदिनुपर्छ।
अक्सर भ्रममा बाँच्ने अनि आदर्शमा बाँच्ने समाज हाम्रो रहँदै आएको छ। त्यसले गर्दाखेरि अब
मलाई त यस्तो लाग्छ प्रेममा पर्नु नराम्रो कुरा होइन, होइन लड्नु झगडा गर्नु पो नराम्रो कुरा हो, प्रेममा पर्नु त सुन्दर कुरा हो होइन। तर त्यो प्रेम चाहिँ एकदमै के भन्नुपर्छ भने मर्यादित हुनुपर्छ। त्यसकारण मैले त कुनै पनि कुरालाई लुकाउनुभन्दा होइन, कुनै पनि कुरालाई लुकाएर त्यो कुण्ठा जन्माएर राख्नुभन्दा त्यो खुला छोडिदिनुपर्छ र उसको हिसाबले जिन्दगी, हरेक मान्छेको जिन्दगी आफ्नै हिसाबले बाँच्न पाउनुपर्छ भन्ने म सोध्छु होइन। मलाई लिभिङ पनि that's fine, no problem, लिभिङमा बस्न चाहन्छ भने तिनीहरूको चोइस हो, बिहा गर्न चाहन्छ भने उनीहरूको चोइस हो, बिहा गर्दिनँ भने उनीहरूको चोइस हो। मलाई सबैले भन्छ हेर्दा यस्तो 71 वर्षको बुढी माउ छ यस्तो सोध्छ भन्छ, मलाई गाली गर्छ है सबैले, मेरो जेनेरेसनकोहरूले त्यत्तिकै गाली भन्नाले त्यो है। अनि मेरो बुहारीहरूले भन्छ ए हाम्रो छोरीको लागि त हजुर आमा हुनुपर्ने, म आमा हुनुपर्ने भन्छ कि। मैले कति कन्भिन्स गरिदिन्छु, उनीहरू बिहा गर्न चाहँदैन, that's fine, उनीहरूको इच्छा हो। तर छोरीहरूलाई एउटा कुरा चाहिँ म के भन्छु भने आफ्नो खुट्टामा उभिन चाहिँ जरुरी छ है, त्यो एउटा चाहिँ एकदमै जरुरी छ। किनभने आफ्नो खुट्टाले उभिने, आफ्नो जिन्दगी आफ्नो हिसाबले बाँच्ने, आखिर मरेर जाने जिन्दगी त हो।
यदि आत्मसम्मानले बाँच्नु छ भने आफ्नो खुट्टामा उभिनुपर्छ,
त्यति एउटा चाहिँ म अबको छोरीहरूलाई भन्छु। र अबको छोरीहरूसँग मलाई एकदमै चित्त नबुझ्ने कुरा पनि छ, मैले कवितामा पनि लेखेको छु होइन। जहाँ पनि कार्यक्रममा झन्डा बोकेर हिँड्ने, गीत गाएर हिँड्ने, किस्ती बोकेर हिँड्ने, त्यो गरेर हिँड्ने मेरो जेनेरेसनलाई सुहाउँछ, किनभने हामीले त समान अधिकार पाएनौँ नि त। अबको छोरीहरूले त्यो भन्ने छुट छ र छैन नि, सहर बजारकोलाई त झन् पटक्कै छैन। मेरो जेनेरेसनको आमा बाउले त मेरो छोराछोरीलाई त छोरा र छोरीलाई केही फरकै नगरेर हुर्काएको छ भनेपछि अबको छोरीहरूले म सक्दिनँ, म गर्दिनँ, म गर्दिनँ यस्तो भनेको त त्यसको दोष चाहिँ स्वयं छोरी मान्छेमै जान्छ भन्छु। त्यस्तो किस्ती बोकेर हिँड्ने, त्यो पार्टीमा पनि झन्डा बोकेर हिँड्ने, अगाडि बसेर हिँड्ने, अनि पार्टीको त्यो सङ्गठनहरूमा एउटा पनि महिलाको अनुहार नदेख्दा म एकदम निराश हुन्छु क्या होइन। अबको छोरीहरूले आफ्नो हक माग्नुपर्छ, आधा आकाश होइन पुरा आकाश हो, म पुरा आकाश हुँ, I can do भनेर अबको छोरीहरूले चाहिँ भन्नुपर्छ।
सोच्नुपर्छ।
तर प्रेममा पर्नु नराम्रो होइन, लभ गर्दैमा के भयो त, लभ गर्नु मनपर्छ, मन लिभिङमा बस्नु that's fine.
प्राकृतिक कुरा हो त्यो भनेको,
त्यो प्राकृतिक कुरालाई कुनै पनि कुरालाई आफूलाई इच्छा छ भने जे पनि गर्न मिल्छ, तर मर्यादाभित्र रहन चाहिँ पर्छ।
तर मर्यादाभित्र रहन चाहिँ पर्छ।
मैले भनिहालेँ यो अपराधिक क्रियाकलापतिर चाहिँ लाग्नु हुँदैन। फेरि अबको जेनेरेसनको छोराछोरीलाई यो पनि भन्छु, प्रेममा पर्नु राम्रो कुरा हो, तर उसैको लागि जीवन उत्सर्ग गर्नु पनि राम्रो कुरा होइन, होइन? त्यस्तो त्यो केटाको लागि जन्म दिने आमा बाउको माया पनि त हेर्नुपर्छ नि त, होइन? ए दुई दिन भेटेको मान्छेको लागि जिन्दगी गर्दाखेरि जन्म दिने तर एउटा कुरा चाहिँ फेरि एकदमै सत्य होला, सबै आमालाई त्यो पनि परिभाषित गर्न त नमिल्ला, तर आमाले जस्तो साँचो माया, हृदयदेखि माया, बिना शर्त माया, म आमा भएर भन्न सक्छु र म हजुरआमा भएर भन्न सक्छु, कसैले पनि गर्दैन। त्यो चाहिँ एकदमै ध्रुव सत्य कुरा हो।
ध्रुव सत्य नै हो त्यो चाहिँ,
कहिले पनि आमाले चाहे असल होस्, चाहे कमसल होस्, चाहे जेसुकै होस्, छोराछोरीलाई मनैदेखि त बिग्रोस् भत्कोस् यस्तो होस् भनेर कहिले पनि चाहँदैन, होइन? आमाको माया चाहिँ साँचो हुन्छ, चाहे गाली गरोस्, चाहे कुटोस्, जेसुकै गरोस्, भित्री मनले आमाले चाहिँ आमाको मायासँग चाहिँ कसैसँग पनि तुलना गर्न सक्दैन। तर प्रेमिकाले नि माया गर्छ, वाइफले पनि माया गर्छ, हस्बेन्डले नि माया गर्छ, तर मेरो आमा बाउ त्योमा शर्त हुन्छ कि माया भनेको बिना शर्त हुनु पर्यो नि त।
स्वार्थ हुन्छ
जस्तो भनौँ लोग्ने स्वास्नीको धुन्दान माया छ, लभ परेर बिहा गर्छ, किन छुट्छ त? माया सँगसँगै बानी पनि जान्छ कि, माया सँगसँगै बानी सँगसँगै हिँड्ने हुन्छ। जसको बानी राम्रो छ, माया सँगसँगै छ, त्यो गाढा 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 हुँदै जान्छ, नत्र भने त्यो फिका हुँदै जान्छ र डिभोर्समा आउँछ। त्यस कारण डिभोर्स भएर त्यो हस्ताक्षरमा अडेको माया हो। मेरो तेस्रो रङमा पनि मैले लेखेको छु कि त्यो चाहिँ त मेरो लोग्ने होइन भन्न नि पाइयो, म तेरो स्वास्नी होइन भन्न नि पाइयो, त्यो हस्ताक्षर गरिसकेपछि, होइन? तर मेरो छोराछोरी होइन भनेर आमाबाउले भन्न पाएन नि त, होइन?
भन्नै पाइएन।
मेरो दिदीबहिनी होइन भन्न त पाइएन नि। त्यस कारण त्यो फरक छ के। हस्बेन्डसँगको नाता कस्तो भने जन्म जन्मको नाता, 7 जुनी त के 1000 जुनीको नाता मिलेको खण्डमा, नमिलेको खण्डमा एउटा हस्ताक्षरको नाता, त्यही हो।
कस्तो राम्रो हो। अनि छ नि दिदी, हाम्रो समाजमा आलोचना, अक्सर आलोचना बढी हुन्छ।
हो, त्यो जज मैले त कहिले कसैलाई जज गर्दिनँ। मेरो फेसबुकको मैले चलाएको 16 वर्ष भयो होला, तपाईँले 16 वर्षदेखि हेर्नु है, मैले कहिले कसैलाई बडी सेमिङ गरेको छैन। मैले एक शब्द गधा शब्द पनि मैले युज गरेको छैन।
होइन, मैले त्यतातिर गएको होइन,
मैले भनेको पक्नु न, किनभने त्यो पनि व्यक्ति विशेषमै फरक पर्ने कुरा हो। नेपालीहरू यति जज गर्ने, यति जज गर्ने है, सानो कुरा पाए पनि ओहो के नि जस्तो गरेर भन्ने है, मलाई त्यस्तो त मनै पर्दैन, होइन? बरु आफूलाई चित्त बुझेन भने अगाडि नै यस्तो यस्तो हो भनेर भन्नु, होइन? त्यो जज गर्ने, त्यो गर्ने, त्यो गर्ने, नकारात्मक सोच्ने, अति नकारात्मक भाइब दिने त म्याक्सिमम छ। तर त्योमा
होइन, मैले सृजनाको आलोचनाको कुरा गर्दै थिएँ होइन।
ए मैले त म त समाजको कुरा गरेको, समाजमा पनि छ।
समाजको पनि हो, समाजको पनि एउटा कोणबाट हजुरले भन्नुभएको कुरा एकदमै सत्य छ। यो सृजनामा आलोचना कतिको आवश्यक छ? आलोचना हुनुपर्छ कि पर्दैन?
यस्तो छ, मैले समालोचना हुन जरुरी छ, आलोचना मतलब छैन। कमसेकम जसले लेखे पनि, होइन, जसले जस्तो हिसाबले लेखे पनि सृजना त गरे नि त उसले, होइन? उसले क्राइम त गरे होइन नि त, मान्छे मारे त होइन नि त, होइन? उसले पाप गरे त होइन नि त। कमसेकम उसको टाइम सृजनामा त खर्च भयो नि त, चाहे उसले राम्रो लेखोस् चाहे नलेखोस्, जब ऊ आफू आत्मसन्तुष्टि छ भने त्यो नराम्रो कुरा चाहिँ होइन लेखनको हिसाबले। अब उर्वर हिसाबले आइरहेको छ हाम्रो चाहिँ फेरि अब पाठकभन्दा बढी लेखक छ भन्ने कुरा पनि उठिरहेको छ। त्यो कुरा चाहिँ समालोचकको जिम्मा हो, तर समालोचकैको खडेरी छ, होइन, भनिहालेँ नि।
समालोचक भन्दा बढी चाहिँ आलोचक अहिले चाहिँ निस्किरहेको अवस्था छ।
त्यो त आलोचनाको कुरा त होता रहता है, किनभने जब त्यो पनि मान्छेको प्रवृत्ति नै हो क्या, मैले देख्दा त जसरी समाजको त्यो अघि भनेको र यो एउटै हो कि कुरा। त्यसकारण यही हो भनेर भन्नलाई यही नै हो भन्न चाहिँ सकिन्न क्या।
अनि जरुरी छ कि छैन होला?
आलोचनाको त जरुरी, आलोचना भन्दा पनि सम्बन्धित व्यक्तिको हो। जस्तो मैले अनुपम रोशीको किताब पढेँ, होइन, पढेपछि मैले इमान्दारपूर्वक भन्न जरुरी छ, होइन, त्यो भनेको त्यो गर्न चाहिँ जरुरी छ कि ल यस्तो यस्तो छ है भन्नु, त्यो त राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन, होइन।
पोजिटिभ आलोचना चाहिँ गर्नुपर्छ,
तर आफूलाई मनपर्नेको छ भने त्यो जस्तो झुर भए पनि वा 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 गर्ने, अरूको वालाई पनि झुर भन्ने त्यो खालको प्रवृत्ति पनि नभएको होइन। तर एउटा कुरा चाहिँ फेरि म यति छिटो मान्छेलाई चिन्छु है, मैले एकचोटि हेर्न साथ म मान्छेको त्यो आँकडा, मैले गरेको त्यो जुन क्यालकुलेसन छ त्यो 100% नभए पनि फेल खाँदैन, होइन।
मिल्छ।
फेरि म नलेखी बस्न सक्दैन भने मम्मीलाई इन्दिराहरूलाई पनि थाहा छ, जे जतिखेर जे लेख भने मैले लेखिदिन्छु। अनि मैले अब विश्राम लिन्छु लेख्दिनँ भने मम्मीलाई पत्याउँदैन, तपाईँ नलेखेर बस्नै सक्नुहुन्न भन्छ क्या है। त्यस कारण त्यो म चाहिँ फेरि जसले जे लेखिदिए भने नि त्यो तुरुन्तै लेखिदिने त्यस्तो खालको पनि छु फेरि होइन। अब त्यो त्यस कारण मैले चाहिँ कस्तो भने मेरो सृजना कस्तो छ, ओहो म वर्ल्डमा कम्पिट गरेर लेख्छु, म यस्तो गर्छु, त्यस्तो केही पनि होइन। म वर्ल्डको किताब पढेर यस्तो गरेर लेख्छु भनेर केही पनि हुँदैन त्यहाँ। मेरो दिमागले मेरो विचारमा जे प्रस्फुटित हुन्छ म त्यही लेख्छु क्या, त्यस्तो खालको छु। मलाई नजिकबाट चिन्नेहरूले धेरैले चिन्छ कि जसले जो मसँग एकदम नजिक छ उसले उनीहरूलाई थाहा छ मैले कहिल्यै वाचनको मोह गर्दिनँ, म कहिल्यै मञ्चको मोह गर्दिनँ, म कहिल्यै पनि पदको पछि भाग्दिनँ, म कहिले पनि पुरस्कारको पछि भाग्दैन भन्ने कुरा जो मसँग नजिक छ उहाँहरूलाई थाहा छ होइन। अरूलाई त मैले स्पष्टीकरण दिइराख्नुपर्ने आवश्यक पनि छैन। मैले मेरो मनलाई नढाँट्ने काम, मेरो नजरबाट म नझुक्ने काम गर्नु पर्यो, त्यो नै मेरो लागि ठुलो कुरा हो भन्ने सोध्छु मैले। नियतिमा त म विश्वास गर्छु। आज जस्तो भनौँ न, कतिपय मान्छेहरूलाई मोटरसाइकलमा छुस्स मात्रै देख्छ, त्यो मान्छे जिन्दगीभर देख्दैनौँ हामीले। कोही मान्छे स्वर मात्रै सुन्छौँ, त्यो मान्छेलाई हामीले जिन्दगी भेट्दैनौँ। हाम्रो त्यति नै नियतिमा थियो क्या, उसलाई त्यति पछाडिबाट हेर्नु थियो। कोही कोही पछाडिबाट ए कस्तो चाहिँ हेरौँ भनेर हेर्न चाहेर पनि उसको अनुहार देख्दैनौँ हामीले होइन, त्यो जिन्दगीभर देखिन्न। कोहीलाई झेल्दिनँ भने पनि 24 घन्टा झेल्नुपर्ने हुन्छ होइन।
26 दिनमा 26 दिनसम्म गृहमन्त्रीको पद रहेछ, त्यसपछि गयो भन्दै हुनुहुन्थ्यो अघि।
म त एकदम नियतिमा, मैले अस्ति नै भनेको थिएँ, जो प्रधानमन्त्री हुन लेखेको छ मेहनत त सबैले गरेको छ नि, चुनाव त सबैले लडेको छ, सबैजना प्रधानमन्त्री हुन्छु भन्ने ख्वाबले नै गरे हुन्छ, तर नियतिमा त जो निर्धारण छ त्यसले नै पाउँछ भनेर नियतिमा मात्रै विश्वास गर्छु मैले। एउटै मात्रै कुरा मैले विश्वास गर्ने, म त्यसो त सबै भगवान्हरू जस्तो भनौँ, चाहे त्यो के अरे अल्लाह होस्, चाहे त्यो जिजस होस्, चाहे के अरे हाम्रो 33 कोटी देवता होस् भनेर सबैलाई म रेस्पेक्ट गर्छु होइन, सबै धर्मलाई रेस्पेक्ट गर्छु। तर म आस्था चाहिँ कसैप्रति पनि छैन, तर बुद्धको अनुयायी चाहिँ हो म, किनभने उहाँको सिद्धान्त मनपर्छ। किनभने जेसुकै पनि कुरा होस् है, अपेक्षाले मान्छेलाई दुखाउँछ दुखाउँछ, अपेक्षाले मान्छेलाई रुवाउँछ रुवाउँछ है। त्यस कारण उपेक्षा गर्न सिक्नुपर्छ कि। त्यस कारण कुनै पनि कुरालाई एकदम हाई, जस्तो भनौँ मलाई कस्तो टेन्सन हुन्छ नि, अफकोर्स म पनि ह्युमन बिङ हो, 9वटा गुण त म 9 रस त ममा हुनु परेन, नभए त म मान्छे भएन नि, हो कि होइन भन्नु त। मलाई पनि त रिस उठ्छ, अफकोर्स रिस उठ्छ होइन, मलाई पनि एकदम त्यो हुन्छ। तर मलाई जब एकदम पीडामा हुन्छु, मभन्दा तलकोलाई हेर्छु म, आमामा उनीहरूलाई कति पिर होला, जो एकदम टेन्सनमा भएको मान्छेलाई हेर्छु, तिनीहरूलाई झन् कस्तो होला। त्यो हिसाबले त हामी त भाग्यमानी हो होइन भन्ने सोध्छु, अनि आफै कुल्न आउनुहुन्छ म। तर म एक्लै बस्न रमाउँछु।
सधैँ हाँसिरहेको
त्यसो त भिडमा जति म रमाउँछु, मेरो साथी, मेरो असल साथी भनेको मै हो। मैले आफ्नो दुःख कसैलाई पनि पोख्दिनँ, म आफैसँग पोख्छु। मेरो लागि म जतिको असल साथी कोही हुनै सक्दैन,
त्यो एकान्तमा छ नि दिदी, एक्लो फिल गर्नु भएको छ कि छैन?
कहिले पनि गर्दिनँ मैले। I love to be alone. मलाई त म एक्लै मजाले इन्जोय गर्छु। नाच्न मन लाग्यो नाच्यो, गाउन मन लाग्यो गायो, पढ्न मन लाग्यो पढ्यो, सुत्न मन लाग्यो सुत्यो, उठ्न मन लाग्यो उठ्यो। म त झन् मनको राजा हुन्छु नि त त्यति बेला। त्यस कारण त्यस्तो कहिलेकाहीँ त होला, त्यो त नहोला भन्न सक्दैन, कुनै न कुनै कुराले इफेक्ट गर्दाखेरि त्यो होला। तर त्यो भनेको जस्तो दीर्घकालीन हुँदैन, एकैछिनको लागि त्यस्तो पनि नहोला भन्न सक्दैन। कहिले आज कस्तो स्याड छु भन्ने होला, तर पनि म त्यस्तो भए पनि अनि मैले के सोध्छु अर्को कुरा, ममा एकदम धेरै पहाडै टुट्ने टेन्सन छ अरे होइन, तर त्यो टेन्सन मैले लिए पनि त्यो टेन्सन त्यहीँ छ क्या, मैले नलिए पनि त्यो टेन्सन त्यहीँ छ भने मैले किन लिँदै लिन्न मैले। ल मैले लिए पनि त्यो टेन्सन झर्ने भए पो, नलिए पनि त्यो उक्लने भए पो, त्यो त्यहीँ त छ त। त्यस कारण त्यसरी सोच्नुपर्छ कि, अनि कम्फोर्टेबल हुन्छ। म त भिडमा पनि रमाउँछु, एक्लैमा पनि रमाउँछु। एक्लै हुँदा नि भिड सिर्जना गर्छु, भिडमा पनि एक्लो हुन्छु, त्यस कारण नो प्रब्लम।
होइन, एक्लै भए बेलामा, दुखी भए बेलामा कहिलेकाहीँ हुन्छ नि, एकदम दुखी भएर स्याड भएर एउटा कुनामा बसिरहेको बेलामा आउने जुन फिलिङ्स कहिलेकाहीँ त्यस्तो आएको छ कि छैन हजुरलाई?
त्यस्तो होइन, मलाई त स्याड भयो भने कविताहरू लेख्न मन लाग्छ, के लेख्न मन लाग्छ। अनि जुन कुरामा मलाई इन्ट्रेस्ट लाग्छ ठ्याक्क त्यो गरिदिन्छु कि मैले, त्यसपछि त्यो कुरा त्यहीँ हराएर जान्छ, लामो हिसाबले राखिराख्दैन। त्यो भएर म मोटाउने राज एउटा त्यो पनि हुनसक्छ। म जहिले पनि ह्याप्पी हुन्छु। मैले सोध्छु कि जस्तो हिंसक पशुहरूमा त दारा हुन्छ नि त, हाम्रो त यस्तो राम्रो मोती जस्तो दन्त लहर त मुस्कुराउनुको लागि हो नि होइन। त्यस कारण यस्तो मिठो मुस्कानको लागि दिएको किन उपयोग नगर्ने? म अहिलेदेखि हाँस्ने होइन, मलाई यङ उमेरदेखि जहिले पनि म हाँस्ने मान्छे हो। मस्तले हाँस्ने, मस्तले बाँच्ने। पीडाहरू आउँछन्, समस्याहरू आउँछन्, समाधान हुँदै जान्छ। पहाडै खस्ला जस्तो एकैछिन हुन्छ, त्यसपछि फेरि समाधान हुन्छ। त्यो त होता रहता है होइन, जिन्दगीको बाटोमा त उबड खाबड त हुँदै भइरहेको छ नि।
अनि कतिले सोध्थ्यो कि उषा दिदीलाई पीडा हुन्छ कि हुँदैन होला,
मलाई जस्तो पीडा कसलाई होला है, मलाई जस्तो पीडा कसलाई होला, तर मैले त्यो पीडालाई लिँदै लिँदिनँ क्या।
उषा दिदीलाई टेन्सन हुन्छ कि हुँदैन होला, अनि उषा दिदीले एक्लो फिल गर्नुहुन्छ कि हुन्न होला भन्ने खालको नि
मैले त्यो केही पनि गर्दिनँ। म एक्लो हुँदा मलाई झन् खुसी लाग्छ। म त एकदम रमाएर एक वर्षसम्म कोरोना कालमा मैले एउटा सिङ्गो बेग्लै म लेखेको होइन, म त्यो कोठाबाट पनि निस्किनँ होला। हामी तिनजना थियौँ, आमा, छोरा, श्रीमान। श्रीमानजी एउटा रुममा, छोरा एउटा कोठामा, म एउटा कोठामा होइन। त्यो कोठा त मैले यति सदुपयोग गरेँ कि मैले सिङ्गो कथा सङ्ग्रह निकालेँ होइन।
है।
म बागमती पुलसम्म पनि आइनँ ल।
भनेपछि एक्लोपन हजुरको पीडा नभएर एउटा शक्तिको रूपमा चाहिँ।
म जे कुरालाई पनि जस्तो भनौँ समस्या अफकोर्स आउँछ, ए भगवान् म पनि मान्छे हो, ममा झन् हजार पीडाहरू होलान् है। म त्यत्रो ठुलो फ्यामिलीमा छु म होइन, त्यत्रो ऊहरू धेरै हुन्छ नि समस्याहरू। मान्छेले देख्दा त्यो निता अम्बानीलाई हामीलाई खुसी लाग्छ होला, उसलाई जस्तो झन् आ कसलाई होला, जति मान्छेको वाह हुन्छ नि त्यो भित्र झन् धेरै आ हुन्छ के होइन।
हजुर
तर कसरी ग्रहण गर्ने, कसरी ट्याकल गर्ने त्यो it's up to. जस्तो भनौँ मैले अनुपमलाई दुःख पोखेर अनुपमले समाधान गर्ने पनि त होइन नि, होइन र?
हो।
त्यसका मैले समाधान गर्नुपर्छ भने सकेसम्म मैले मेरो छोराछोरीलाई, मेरो श्रीमानलाई पनि मेरो पीडाहरू म सेयर गर्न चाहँदैन। कतिपय पीडाहरू भयो भने म आफै समाधान गर्छु, म आफूले आफूलाई सम्झाउँछु। त्यस कारण त्यो सबैभन्दा असल साथी मैले मलाई नै बनाउँछु क्या।
अब कुनै त्यस्तो लेखाइ लेख्न बाँकी छ जो
ए अब छोड्दै जान बाँकी छ। अब त्यो महायात्रामा जानको लागि तयारी भएर बस्ने हो। म त हरेक कुरामा तयारी भएर बसिरहेको छु। अब भनिहालेँ मुक्तक सङ्ग्रह दोस्रो निस्केपछि लेख्न छोडिदिएँ, अब कथा सङ्ग्रह पनि छोडिदिएँ। अब यो अन्त को अस्ताउँदो घामपछि मैले कविता लेख्न छोडिदिएँ। अस्तिको अन्तिम फेसबुकको लेखेँ, किनभने फेसबुक मैले 16 वर्षदेखि चलाएको फेसबुकलाई माया लागेर मेरो अन्तिम कविता फेसबुकमाथि लेखेँ होइन। त्यसपछि अब त्यहाँदेखि मैले एउटा पनि कविता लेखेको छैन। प्रस्फुटन त हुन्छ, तर यस्तो इरिटेट गर्छ नि कहिलेकाहीँ त लेख्दिनँ भन्दा नि यति धेरै कुराहरू प्रस्फुटित भइरहेको छ, त्यसलाई पनि मारेर बस्छु। त्यो मुक्तकलाई पनि लेखेको छैन अहिले भने बरु एउटा दुईवटा गीत लेखेको छु, किनभने त्यो सङ्ग्रह नआउनेसम्म त्यो गीतलाई प्लस गर्नु पऱ्यो। त्यो गीत सङ्ग्रह लेखेपछि त्यो गीत पनि लेख्न छोड्नेवाला छ।
जीवनमा लेखिन बाँकी अब केही छैन त्यसो भए?
लेख्न बाँकी त किन न, वा लेख्न त छ नि त होइन र, वा लेख्न त छ नि त, तर त्यो वा लेख्नको लागि पनि त त्यो नियतिमा निर्धारण हुनुपर्छ कि मलाई के लेखाउँछ नियतिले, त्यो पहिल्यैदेखि फिक्स छ, त्यति मात्रै हो मैले लेख्ने, त्योभन्दा बढी मैले लेख्न सक्दिनँ। त्यस कारण त्यही हो।
अब छ नि दिदी, कुराको हामी अन्तिमतिर आइपुगेका छौँ, रमाइलो कुराकानी पनि भयो,
हजुर। गफे उषालाई गफ गर्न के गाह्रो छ।
धेरै कुराहरू गफहरू गरियो पनि।
हजुर, मलाई पनि कस्तो खुसी लाग्यो।
अब यो नयाँ पुस्तालाई केही भन्न छ?
मैले एउटै कुरा भन्छु क्या, त्यो किस्ती बोकेर, त्यो झन्डा बोकेर अगाडि अगाडि नाचेर गाएर त्यो पार्टीको होस् कि जेसुकैको होस् त्यसरी नहिँड्नु होइन। आफू जानु के, नेतृत्व तहमा जानु, आधा आकाश होइन पुरा आकाश सोच्नु, आफ्नो खुट्टामा उभिनु, आफ्नो बुद्धिलाई आफ्नो बर्कतलाई बलियो बनाउनु, बस। बाँकी जिन्दगी त छोरीले पनि जसरी बाँच्छ उसको इच्छा, छोराले पनि जसरी बाँच्छ उसको इच्छा। बाउआमाले पनि यस्तै बन भनेर नभन्नु होइन, किनभने हरेक मान्छे पढ्नको लागि मात्रै जन्मिया हुँदैन है। सबैजना पढ्नको लागि भए त सब बोर्ड फर्स्ट भयो, त्यो बोर्ड फर्स्टको के काम? सबै अनुपम जस्तो ब्युटिफुल भयो, ब्युटिफुलको के काम? सबैजना दुब्लो ऐश्वर्या रायहरू सबै मोडलहरू जस्तो भयो, म जस्तो मोटो छ र पो त्यो मोडलहरूको भ्यालु छ त नि, हो किन भन्नु त? म त झन् मेरै छोरा फेसन डिजाइनर, ल आस्तिक शेरचनको आमा, आज मेरै छोराको डिजाइनको यो कपडा लगाएर, मेरै छोराको डिजाइन हो यो होइन, लगाएर आएको छु होइन। म मोडल जस्तो हुन पाए त मेरो छोराको कस्तो कस्तो कपडाहरू मैले इन्जोय गर्न सक्थेँ नि त होइन र। त्यस कारण मैले चाहेर भए त होइन, म मोटो छु र पो दुब्लो छ। मान्छेहरू खराब मान्छेहरू छ, असलको भ्यालु छ, नराम्रो छ राम्रोको भ्यालु छ। तर मलाई चाहिँ फेरि संसारको कोही पनि मान्छे नराम्रो लाग्दैन। संसारको सबै मान्छे चाहे अपाङ्ग होस् चाहे त्यो जे होस्, कुनै पनि कुरा संसारमा नराम्रो भन्ने नै छैन, सबै ब्युटिफुल लाग्छ मलाई। चाहे त्यो रोगनको हिसाबले सेतो र कालो किन नहोस्, गहुँ गोरो किन नहोस्, मोटो किन नहोस्, दुब्लो किन नहोस्, हरेक मान्छे हरेक चराचर जगतको सबै कुरा सुन्दर चाहिँ लाग्छ मलाई फेरि। त्यस कारण मैले बडी सेमिङ गर्दिनँ नि त।
रमाइलो कुराकानी भयो। आजको कुराकानीलाई म यहीँ भेट मार्न चाहन्छु।
मलाई नि कति अनुपमसँग अस्ति भेट भयो नैमा, अनि आज भेट भयो, मलाई कस्तो खुसी लाग्छ।
हजुर
जे होस् बहिनीहरूसँग भेट्दा एउटा बेग्लै आत्मीयताको अनुभव हुन्छ। तर बहिनीको कतिपय कुराहरू पनि होला त्यो यसमा क्वेसन सोध्नुपर्ने बेला नभएको भए मैले सोध्न सकिनँ होइन।
हजुर।
तपाईँलाई केही भन्नु छ भने बरु भन्नुहोस्।
होइन, मलाई त एकदमै अभिभावक फिल हुन्छ, साथी अभिभावक होइन, हरेक कुराहरू सेयर गर्न मिल्छ, बुझिदिनुहुन्छ होइन।
हजुर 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 हजुर, यो एकदम।
कुण्ठा जस्तो कति मान्छेले चाहिँ एकातिर सुनेर अर्कोतिर गएर नराम्रो फिडब्याक दिइराखेको हुन्छ, त्यो चाहिँ दिदीमा छैन। सबैभन्दा पोजिटिभ पार्ट हो दिदीको, त्यो छ, खुसी लाग्छ। कार्यक्रम यहीँनिर सक्छौँ। नमस्ते गरेँ मैले।
Thank you so much. I love you, Anupam.
आजको स्रष्टा र संवाद कार्यक्रममा उषा शेरचन दिदीसँग जीवनका, साहित्यका र समाजका विभिन्न आयामहरूमा केही कुराकानी गरियो। कार्यक्रमलाई अब यहीँनिर बिट मार्न चाहन्छु। नमस्कार।